लागि अगाडि बढाउँदैछु। त्यसै गरी यस कार्यक्रममा विशेष अतिथिको रूपमा आतिथ्य ग्रहण गरिदिन पोखरा महानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष तथा संसदीय दलका नेता दिवसमान प्रधानज्यूलाई हार्दिक अनुरोध गर्दछु। पूर्व सांसद श्री प्रभा कोइरालाज्यू यहाँ आउनुभएको छ, उहाँलाई पनि मैले आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। हाम्रो यस गणेश गुठी सेवा समितिका अध्यक्ष कृष्ण हरि पालिखेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु पनि हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसका एकाइ सभापति श्री गोविन्द प्रसाद पराजुलीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 4 का निवर्तमान अध्यक्ष शङ्कर बास्तोलाज्यूलाई पनि अतिथिको आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नवीन माविका व्यवस्थापन समितिका अध्यक्ष श्री सिरोज विजय कोइरालाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। तीज गीत प्रतियोगिता निर्णायकमा हुनुहुन्छ हाम्रो कानुनी अधिवक्ता तथा गायक दुर्गा प्रसाद कोइरालाज्यू यहाँ मैले अगाडि देखिरहेको छु, उहाँलाई पनि आसन ग्रहण गरिदिनको लागि मैले हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी यस गणेश गुठी भवनका सचिव तथा हाम्रो शुभचिन्तक हामीलाई यति नै सहयोग गर्नुभएको छ, उहाँको मैले मूल्याङ्कन उहाँको शब्द मैले वर्णन गर्न सक्दिनँ, उहाँ बिना हामीले केही काम पनि गर्न सक्दैनौँ। सायद उहाँले यति सहयोग गर्नुभएको छ, हामीले त के गरेछौँ, तर उहाँको सहयोगले यति सफल भएको छ। यहाँ सबै व्यवस्थापन सायद हाम्रो जयदेव कुर्मी दाइले मिलाउने भएको छ, त्यस कारण पनि उहाँलाई एकदमै धन्यवाद दिँदै गणेश गुठी सेवा समितिका सचिव श्री जयदेव कुर्मीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वडा सदस्य हाम्रो 3 नम्बरको वडा सदस्य हुनुहुन्छ शान्ति पराजुलीज्यू, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्छु र साथै यता स्थानमै आसन ग्रहण गरिदिन मैले हार्दिक अनुरोध गर्छु। र यसै गरी हाम्रो वडा सचिव श्री राजु बहादुर कोइरालाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। राजु बहादुर कोइरालाज्यू, हाम्रो वडा सदस्य प्रकाश कोइरालाज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विष्णुमाया परियारज्यूलाई पनि आसन ग्रहण अनुरोध गर्दछु। त्यसै गरी मैले यहाँ देखिरहेको छु हाम्रो पूर्व वडा सदस्य पुष्कर बहादुर श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। कृपया यता अगाडिमा आएर बसिदिनु पनि मैले हार्दिक अनुरोध गर्दछु पुष्कर बहादुर दाईलाई। मैले आसन ग्रहणकै क्रममा समाजसेवी तर वरिष्ठ हाम्रो आदरणीय काका सन्तमान बाग्राज्यूलाई पनि मैले देखिरहेको छु, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु सन्तमान बाग्राज्यूज्यू। र त्यसै गरी यस हाम्रो गणेश टोल सांस्कृतिक सम्पदाले भरिएको भरिपूर्ण र वडा नम्बर 4 नै सांस्कृतिक सम्पदाले भरिएको ठाउँ हो। त्यसै अनुसार हामीले सांस्कृतिक सम्पदा संरक्षणका अध्यक्ष श्री प्रवीण पालिखेज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। नेवी सङ्घका एकाइ श्री महादेव गिरीज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो पोखरा 4का शहरी स्वास्थ्य केन्द्रका प्रमुख सुजन पौडेल सरलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पोखरा 4का कर्मचारी सब इन्जिनियर महेन्द्र पौडेल सरलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी मैले यहाँ देखिरहेको छु विशेष गरी हाम्रो स्वास्थ्य स्वयंसेवीले यति महत्त्वपूर्ण समय दिनुभएको छ। मैले स्वास्थ्य स्वयंसेविका महिला संयोजक श्री माया कोइरालाज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी मिसा रामकृष्ण मिसा पुस्तकका अध्यक्ष भवानी बाग्राज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सृजनशील महिला समूहका अध्यक्ष इन्दु कोइरालाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गैरापाटन मिसा पुस्तकका अध्यक्ष महेश्वरी श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शुभकामना महिला विकास केन्द्रका अध्यक्ष ज्ञानु श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कालीमाटी जनहित महिला समूहका अध्यक्ष सरस्वती तिमेल सिन्हाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गणेश टोल मिसा पुस्तकका अध्यक्ष बुद्ध लक्ष्मीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नमुना महिला समूहकोलाई मैले यतापट्टि देखिरहेको छु, यता अगाडि नदेखेको महिला समूहका अध्यक्ष प्रेम कुमारी पराजुलीज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। त्यसै गरी हामी माझ टोल विकास संस्थाका अध्यक्ष तथा सिद्धार्थ क्लबका अध्यक्ष देवेन्द्र पराजुलीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। देवेन्द्र पराजुलीज्यू। रामकृष्ण टोल ल्यामा पुस्तकका अध्यक्ष सरोज प्रजापतिज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गैरापाटन नेवार समाजका अध्यक्ष नारायण श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गणेश योग साधना केन्द्रका साथीहरूलाई पनि देखिरहेको छु, उहाँको अध्यक्षज्यू लगायत प्रतिनिधिज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो वडा नम्बर 4का कर्मचारी साथीहरूलाई पनि सबैलाई।
हाम्रो वाद्यवादन भाइहरू शेरबहादुर गुरुङजी हुनुहुन्छ, उहाँलाई आसन ग्रहण गरिदिन लागि पनि अनुरोध गर्दछु। त्यसै गरी सुनिल राणाजी हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। दिलीप भण्डारीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरी युवराज भण्डारीज्यूलाई पनि आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो निर्णायकमा हुनुहुन्छ आज र उहाँको प्रस्तुति पनि विशेष रहनेछ, कृष्ण सुवेदीज्यूलाई पनि मैले आसन ग्रहणको लागि अनुरोध गर्छु। आफ्नो पुष्परूपी शब्दद्वारा स्वागत मन्तव्य राखिदिन मैले वडा नम्बर 4 को वडा सदस्य श्री विष्णुमाया परियारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालिका पोखरा महानगरपालिका वडा नम्बर 4 की वडा सदस्य पार्वती मागतीज्यू, यस निमन्त्रणालाई स्वीकारेर पाल्नुभएका सम्पूर्ण अतिथिज्यूलाई एकमुष्ट सम्मान गर्दै हरितालिका तीजको पावन अवसरमा सम्पूर्ण दिदीबहिनीहरूलाई हार्दिक बधाई तथा शुभकामना साथै स्वागत मन्तव्य राख्न गइरहेको छु। सम्पूर्णलाई नमस्कार। नेपाली नारीहरूको महान पर्व हरितालिका तीजको पावन अवसरमा आदरणीय दिदीबहिनीहरूसँग भेटघाट हुन पाउँदा निकै नै हर्ष र खुसी लागिरहेको छ। आज मिति 2081 5 महिना 15 गते शनिबारका दिन यस पोखरा महानगरपालिका वडा नम्बर 4 कार्यालयले वडा स्तरीय तीजगीत प्रतियोगिताको आयोजना गरेको हुँदा दिदीबहिनीहरूसँग पनि प्रेम मिलनसारको अवसर प्राप्त भएको छ। यस वडावासी दिदीबहिनीहरूले वडाले आयोजना गर्ने हरेक कार्यक्रममा सहभागी भई महिला क्षमता र सशक्तिकरण र क्षमता अभिवृद्धि कार्यक्रममा सहभागी भई महिला सशक्तिकरणमा परिवर्तन आएको ठान्दछु र क्षमता विकास गर्नु भएको छ भन्ने पनि ठान्दछु। यस वडाले हरेक वर्ष तीजगीत प्रतियोगिताको आयोजना गर्दै आएको हुँदा यस वर्ष पनि महिला दिदीबहिनीहरूको उपस्थिति भई तीजगीत प्रतियोगितामा भाग लिई आफ्नो क्षमता र नेतृत्व विकास गरी आफूसँग भएको कला र प्रतिभा देखाउने अवसर पनि जुटेको छ भन्न चाहन्छु। यस वडा नम्बर 4 का आदरणीय महिला दिदीबहिनीहरू हिजोसम्म गृहिणीको रूपमा चुलो र चौकोमा मात्र सीमित थियौँ भने आज स्थानीय सरकार गठन भएपछि प्रस्ताव विभिन्न प्रकारका सिपमूलक र क्षमता अभिवृद्धि कार्यक्रम मार्फत महिला सशक्तिकरण र नेतृत्व तालिममा योगदान पुगेको महसुस गरेको छु। आजको यस कार्यक्रममा आफ्नो व्यस्त समय बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका प्रमुख अतिथि लगायत यस कार्यक्रममा भाग लिन आउनु भएका सम्पूर्ण महिला समूह, मिसा ऊर्जा विकास संस्थाहरूलाई हार्दिक शुभकामना बधाई दिँदै स्वागतम गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद। जय नेपाल।
मैले शुभकामना मन्तव्यलाई अगाडि सार्दै नेपाली काङ्ग्रेसका वडा इकाइ सभापति श्री गोविन्द प्रसाद पराजुलीज्यूलाई आफ्ना शुभकामना मन्तव्य राखिदिन लागि हार्दिक अनुरोध गर्दछु।
जसरी आज वडा नम्बर 4 ले चाहिँ यसै यो तेस्रो पटक पनि वडा नम्बर 4 का दिदीबहिनीहरूलाई समेट्ने क्रममा तीज प्रतियोगिता गरेर जुन एउटा उमङ्ग र उत्साहको वातावरण सिर्जना गरेको छ, यसले गर्दाखेरि चाहिँ वडा नम्बर 4 का वडाध्यक्ष लगायत सम्पूर्ण टिमलाई म विशेष गरी धन्यवाद दिन व्यक्त गर्न चाहन्छु। यो नेपालीहरूको महान चाड पर्वलाई यसरी नै दिदीबहिनीहरूले सुख शान्ति र समृद्धिको लागि फिलिङ महसुस गर्दै यस अनुसारको समाज सिर्जना गर्नको लागि चाहिँ पनि हार्दिक अनुरोध गर्न चाहन्छु। जुन रूपमा अहिले विखण्ड वास्तवमा तीजको नाममा चाहिँ विभिन्न किसिमका उच्छृङ्खलहरू चाहिँ जुन आएका छन्, त्यसलाई वास्तवमा सहज आफ्नो मौलिक संस्कृति अनुसार, आफ्नो सभ्यता संस्कृति अनुसार परिचालन गरी आफ्नो नेपाली संस्कृति अनुसारमा लगाएर मूर्त रूप दिनुको लागि पनि यहाँहरूले त्यसलाई बढी मात्रामा सार्थक रूपमा साथ सहयोग गर्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। यसको अलावा यो जसरी हामी चाहिँ वास्तव यो लोकतान्त्रिक व्यवस्था भएको कारणले गर्दाखेरि चाहिँ हामीहरू चाहिँ यो के अरे हामी गणतान्त्रिक व्यवस्थामा पनि छौँ। यसले गर्दाखेरि हामी व्यवस्थामा हामी हुँदाहुँदै पनि कुनै व्यक्तिहरूलाई पनि आफ्नो स्वच्छले केही कुरा भन्न पाउन पनि अधिकार हुँदाहुँदै पनि केही व्यक्तिहरूलाई त्यस व्यक्त गरेको कारणले गर्दाखेरि कसै कसैलाई चाहिँ अप्ठ्यारो महसुस भएको छ। यो एउटा वास्तवमा अपमान रूपमा मैले यसलाई महसुस गरेको छु। किन हामी आफूलाई गणतान्त्रिक व्यवस्था भन्दा भन्दै पनि हुन त यो वास्तवमा सधैँ श्रापेको देश पनि हो। यहाँ चाहिँ राम्रो गर्ने मान्छेलाई वास्तवमा कसै कसैले चाहिँ राम्रो स्वीकार गरेको पनि मैले पाएको छैन। त्यही गर्दाखेरि मैले अस्ति योभन्दा एक हप्ता अगाडि चाहिँ एउटा गीत आउँदैमा चाहिँ कुनै व्यक्तिको प्रशंसा गर्दैमा उसलाई वास्तवमा कुनै किसिमको लान्छना अथवा अभिव्यक्त गर्नु त्यो चाहिँ यति शोभनीय मैले महसुस गरेको थिइनँ। त्यस्तो किसिमको वातावरण नहुनु भए राम्रो हुन्थ्यो भनेको कुनै राम्रो व्यक्तिलाई राम्रो व्यक्ति भन्दैमा चाहिँ त्यसले कुनै किसिमको चाहिँ वास्तवमा समाजलाई असर पर्ने खालको चाहिँ मैले महसुस गरेको थिइनँ। त्यसले त्यस्तो किसिमको आवाह आउनु उसमा चाहिँ नहोस् भनेर व्यक्त गर्न चाहन्छु। यसै गरी आज जुन रूपमा चाहिँ विशेष गरेर नेपाली महिला दिदीबहिनीहरूले जुन तिज गीतलाई वास्तव प्रोत्साहित रूपमा चाहिँ यसलाई अघि बढ्नुभएको छ, यहाँहरूको सुख शान्ति समृद्धि र आफ्नो सुस्वास्थ्यको लागि चाहिँ दीर्घायुलाई शुभकामना व्यक्त गर्दै यहाँको यो तिज प्रतियोगिता सफल र सम्पन्न होस् भन्दै म आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
शुभकामना मन्तव्य क्रममा नवीन स्कुल व्यवस्थापन समितिका अध्यक्ष श्री सुरेश विजय कोइरालाज्यूले पनि आफ्नो शुभकामना मन्तव्य राखिदिनका लागि हार्दिक अनुरोध गर्छु।
मञ्चासीन वडा अध्यक्षज्यूहरू, दिवस दाई, पूर्वका वडा अध्यक्ष, वडा अध्यक्ष र काकी बुवा लगायत सम्पूर्ण मञ्चासीन व्यक्तित्वहरू र यहाँ उपस्थित हुनुभएका तीज मनाउनका लागि आउनुभएका सम्पूर्ण आमा दिदीबहिनीहरू सबैलाई तीजको हार्दिक शुभकामना भन्न चाहन्छु। तीजको विषयमा थोरै अलिकति छोटो कुरा गरेर चाहिँ म जान्छु। पर्वतराजकी छोरी पार्वती। पर्वतराज भनेको, पर्वत भनेको हामीले बुझ्छौँ हिमालयकी छोरी पार्वती। हिमाल कहाँ छ? हिमाल नेपालमा छ। हुन त एक्सटेन्सन भएर हिन्दुस्तानतिर पनि छ, बर्मातिर पनि छ। पर्वतराजकी छोरीले सृष्टिकर्ता शिवजीलाई चाहिँ प्राप्त गरौँ भनेर चाहिँ 100 वर्षभन्दा बढी आराधना गरेपछि तर पर्वतराजले कुरा नबुझेर विष्णुलाई विवाह गरिदिने, पार्वतीको विवाह गरिदिने भनेर भनेपछि पार्वतीलाई आफ्नै साथीहरूले, सखीहरूले हरण गर्छन्। पार्वतीलाई तिमीले इच्छाएको व्यक्ति चाहिँ महादेव, तर बुवाले नबुझ्दाखेरि चाहिँ विष्णुसँग बिहे गरिदिनु भयो भनेर लैन भनेर हरण गरेर हरितालिका तीज भन्ने नाम कहाँबाट आयो भन्दाखेरि उहाँको साथीहरूले लैजानुभयो। अब शिवजीको भन्दाखेरि जसले ब्रह्माण्डको सृष्टि गर्नुभयो, जसले ब्रह्माण्डको अन्त्य गर्नुहुन्छ, पाप बढ्दै गएपछि, कली बढ्दै गएपछि यति धेरै पाप हुन्छ पृथ्वीमा, अन्तिममा त्यो पापबाट पृथ्वीलाई चाहिँ मुक्त गर्नको लागि, नयाँ जीवन सुरु गर्नको लागि, नयाँ फेरि स्वर्गीय संसार सुरु गर्नको लागि चाहिँ कलीले अन्त्य गर्ने भनेर चाहिँ हाम्रो चाहिँ एउटा चारवटा युगको चाहिँ वर्णन गरिएको छ। शिवजी जो कसले पनि प्राप्त गर्न सक्दैन, कसैले प्राप्त गर्न सक्दैन। एउटा बेल्जियमको सन लेबोरेटरी भन्ने छ बेल्जियममा अगाडिपट्टि, त्यहाँ चाहिँ नटराजको मूर्ति राखिएको छ, शिवजीको मूर्ति राखिएको छ, नाचेको, शिवजी नाचेको नटराजको मूर्ति राखिएको छ। त्यसलाई चाहिँ cosmic dance of Lord Shiva भनेर भनिन्छ। कस्मिक डान्स भनेको ब्रह्माण्डीय नाच। अहिले विश्वमा जसले पनि ब्रह्माण्डको अध्ययन गर्छन्, पृथ्वीको होइन, हाम्रो यो मात्रै ग्रह उपग्रहको होइन, सम्पूर्ण ग्रह उपग्रहको चाहिँ ब्रह्माण्डको अध्ययन चाहिँ शिवजीको त्यो एउटा मूर्तिबाट चाहिँ अध्ययन गरिन्छ। त्यस्तो शिवजीलाई पनि यदि कसैले मनभित्रबाट चाहिँ राम्रोसँग चाहिँ तपाईँको ध्यान गरेर तप गर्यो भने चाहिँ प्राप्त गर्न सक्छ भनेर हामी सबैले आफ्नो श्रीमानलाई तिनै शिवजी जस्तो र अविवाहित नारीहरूले पनि तिनै शिवजी जस्तो चाहिँ श्रीमान प्राप्त गरौँ भनेर चाहिँ तपाईँको निराहार रहेर व्रत गरेर दतिउन चलाएर, अनि त्यो दतिउन र माटो लगाएर, त्यो दतिउन र माटोमा एन्टिसेप्टिक हुन्छ। एन्टिसेप्टिक भनेको त्यसले हाम्रो शरीरमा रोग आउन दिँदैन, छालाको रोगहरू आउन दिँदैन। जुन स्नान गरिन्छ पूर्व, त्यो अब अहिले त एन्टिबायोटिक लगाएर औषधि बनिसकेको छ, त्यो पनि आउने कहाँबाट हो भन्दाखेरि हर्सबाटै आउने हो, बोट बिरुवाबाट, प्रकृतिबाटै आउने हो। त्यो भएर यो सबै साइन्टिफिक चाहिँ छ हाम्रो यो हरितालिका तीज। यसमा तपाईँहरूको यो ठुलो समर्पणको लागि चाहिँ म मुरी मुरी धन्यवाद र यो प्राप्ति होस् तपाईँहरूको ध्यान, तपाईँहरूको तपबाट चाहिँ तपाईँहरूको श्रीमानमा त्यो सुगुण चाहिँ प्राप्त होस्, तपाईँले प्राप्त गर्ने श्रीमान भनेको दिनमा उहाँहरूमा पनि त्यो शुभगुण प्राप्त होस् भन्दै यही मेरो विचार अन्त्य गर्छु। हस्, नमस्कार।
शुभकामना मन्तव्यकै क्रममा निवर्तमान वडा अध्यक्ष श्री शङ्कर प्रसाद बास्तोलाज्यूलाई पनि आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस कार्यक्रम सञ्चालिका तथा पोखरा महानगरपालिका वडा नं 4 का सदस्य पार्वती माकाजीज्यू, आज यो सुखद दिन पनि हो, किन भन्दा महिला दिदीबहिनीहरूले उत्साह र उमङ्गका साथ लिइने हरितालिका तीजको शुभारम्भ केही दिन अगाडिबाटै भएको छ र आउँदै गरेको हरितालिका तीजमा हाम्रा दिदीबहिनीहरू, आमाहरू, हामीले मान्न पर्ने मान्यजन सबै सम्पूर्णहरूमा के हुन्छ भने एक दिनले मात्रै त्यो दिनलाई चाहिँ हामीले चाहिँ विशेष पर्वका रूपमा हिजोका दिनमा मनाइन्थ्यो भने अहिले पछिल्लो समयमा आएर यो तीज कार्यक्रम कुन जात, कुन विशेष, कुन अथवा कसको के भन्ने होइन कि समग्र हिन्दू महिलाहरूको चाहिँ चाड हो भन्ने कुरालाई चाहिँ अवगत गराइएको छ र योलाई चाहिँ अलिकति विस्तृत चाडको रूपमा पनि हेरिएको छ। र मैले तपाईँहरूलाई शुभकामना दिइराख्दाखेरि आउने दिनमा तपाईँहरूका चाहिँ जुन अब प्रतियोगिता हुनेछ, प्रतियोगितामा मैले भर्खरै अध्यक्षज्यूबाट सुने 13वटा टिम प्रतियोगितामा हुँदै हुनुहुन्छ, आउँदै पनि हुनुहुन्छ भन्ने कुरा सुनेको छु। तपाईँहरू प्रतिस्पर्धी गर्नुहोस्, तपाईँहरूले आफ्नो कला र आफ्नो चाहिँ गला देखाउनुहोस्, त्यसमा चाहिँ तपाईँहरू चाहिँ हासिल गर्ने चाहिँ यो विजयलाई चाहिँ तपाईँहरूले चाहिँ एउटा चाहिँ चाडको रूपमा चाहिँ लिइदिनु होला। किनभने यसलाई चाहिँ हामी चाहिँ एउटा कम्पिटिसनको भावनाले भन्दा पनि चाडमा रमाइलोका रूपमा लिएको चाहिँ एउटा चाहिँ अनुभूति चाहिँ गरिदिनु होला। यो चाहिँ म आफू पूर्व निर्वाचित वडा अध्यक्ष पनि भएको कारणले गर्दा म सम्पूर्ण महिला दिदीबहिनी आमा सम्पूर्ण उपस्थितमा मैले चाहिँ थोरै भन्न चाहेँ। र मैले अर्को कुरा के पनि भन्न चाहेँ भने प्रमुख अतिथिज्यू आइहालेको भए मैले केही कुरा भन्ने मेरो एउटा सोच थियो र मैले यहाँ पोखरा महानगरपालिका दलका नेता पनि भन्नुभएको कारणले गर्दाखेरि मैले उहाँसँग एउटा थोरै मेरो एउटा जिज्ञासालाई मात्रै मैले उहाँलाई थोरै उहाँले अब हुने कार्यपालिकाका साथीहरूलाई तपाईँले कम्ती पनि एउटा सुझावका रूपमा लैदिनु भयो भने आगामी दिनमा यस्ता कुराहरू हुँदैनन् कि जस्तो लाग्छ। तपाईँहरूले कम्तीमा पनि निवर्तमान र पूर्व चाहिँ जनप्रतिनिधिहरूलाई चाहिँ भावनाले सम्झिदिनु होला। त्यो भावनाले सम्झिदिनु भने भोलि तपाईँहरू पनि निवर्तमान र पूर्व हुने बेला आउनेछ। त्यसमा कम्तीमा पनि अहिले रहेका महानगरपालिकाका जनप्रतिनिधि साथीहरूले हेर्ने र देखिने एउटा चाहिँ कुनै पनि कार्यमा पूर्व र निवर्तमान साथीहरूलाई चाहिँ समेट्ने चाहिँ परिपाटीलाई चाहिँ तपाईँहरूले चाहिँ एकदम अग्रणी भूमिका लिनलाई एउटा अपनत्व लिएर दलको नेताको तर्फबाट दलको नेताले नै यसलाई चाहिँ आफ्ना साथीहरूलाई चाहिँ के कस्तो गरेर हुन्छ यसलाई चाहिँ अगाडि भूमिका निर्वाह गर्नको लागि म विशेष अनुरोध गरेँ। यसलाई कुनै कुण्ठा र विशेषको रूपले हेरिएको होइन कि मैले मात्रै दलको नेता नै भएको कारणले होइन उहाँको उपस्थितिमा 33जना वडा अध्यक्ष र 8जना कार्यपालिका सदस्यज्यूहरू हुनुहुन्छ। आगामी आउने दिनमा होइन हेर्ने कुरालाई चाहिँ उहाँहरूले चाहिँ विशेष आफ्नो चाहिँ अपनत्व गर्ने गरेर यो कार्यक्रम भनेको वडाले गर्ने कार्यक्रम हो। कार्यक्रम गरिराख्दाखेरि एउटा पद मर्यादालाई एउटा चाहिँ आफ्नो चाहिँ भावना आफ्नो समग्रमा राख्ने गर्ने गरेर कार्यक्रम गरिदिनु हुन हार्दिक अनुरोध गर्दै सम्पूर्ण आमा दिदीबहिनीहरूमा हरितालिकाको तीजको शुभकामना दिँदै अब हुने नृत्य प्रतियोगितामा तपाईँहरूको अहम भूमिका रहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। हस्त, जय नेपाल।
यसैबिच हामी माझ हाम्रा प्रमुख अतिथि पोखरा महानगरपालिकाका नगरपिता नगर प्रमुख धनराज आचार्यज्यू आउनुहुन्छ। उहाँलाई स्वागत गर्दै सबले जोरदार ताली बजाइदिन पनि मैले हार्दिक अनुरोध गर्छु। कृपया यता बाटो छोडिदिनुहुन्छ कि हाम्रो दिदीबहिनीले ताली बजाएर उहाँलाई स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। हाम्रो पोखरा महानगरपालिका प्रमुख धनराज आचार्यज्यूको आगमन भइरहेको छ। उहाँलाई पोखरा महानगरपालिका चारको तर्फबाट उहाँलाई हार्दिक स्वागत गर्दछौँ। यस तीज प्रतियोगिताको प्रमुख अतिथिता आतिथ्य ग्रहण गरिदिनु हुन पोखरा महानगरपालिका नगर प्रमुख श्री धनराज आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। र उहाँलाई सम्मान गरिदिन हाम्रो वडा सदस्य विष्णुमाया परिवारज्यू, हाम्रो कर्मचारी साथीहरूलाई कृपया अगाडि आइदिन मैले अनुरोध गर्दछु। हाम्रो यस तीज प्रतियोगिताको कार्यक्रम समुद्घाटन हुन गइरहेको छ। पोखरा महानगरपालिका प्रमुख श्री धनराज आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दै र सहयोग गरिदिन र साथसाथै अगाडि गइदिन पनि हाम्रो वडा अध्यक्ष श्री लेखकृष्ण परिवारलाई अनुरोध गर्दै र विशेष अतिथिलाई हार्दिक अनुरोध गर्दछु। आफू यता स्थानमा उठिदिनु भए अझ राम्रो हुने थियो जस्तो मलाई लागिरहेको छ।
सायद पानेसमा दीप प्रदान गरी समुद्घाटन गरिदिनु भएकोमा पोखरा महानगरपालिका नगर प्रमुख श्री धनराज यादवलाई हार्दिक धन्यवाद तथा बधाई ज्ञापन गर्दछु। र यसै क्रममा हामी राष्ट्रभक्त हौँ, राष्ट्रभक्त हौँ, हाम्रो राष्ट्रिय गीतलाई हामीले बिर्सन हुँदैन। वडा नम्बर 4कै तर्फबाट अहिले प्रथम पटक लाखे नाच नृत्य भएको थियो। यस लाखे नाच नृत्यमा हाम्रो रामकृष्ण टोल ल्यामा पुचाका भाइहरू र गैरापाटन नेवार समाजका भाइहरूले गैरापाटन नेवार समाजका भाइहरू स्थान प्रथम हुन सफल भएको थियो भने ल्यामा पुचा रामकृष्ण टोलका भाइहरू द्वितीय हुन सफल भएको थियो। उहाँलाई हार्दिक बधाईका साथ उहाँलाई आज सम्मान गर्ने कार्यक्रम रहेको छ। उहाँहरू तयारी अवस्थामा रहनुहुँदै हाम्रो गैरापाटन नेवार समाजलाई आफ्नो लाखे नाच प्रस्तुति गरिदिनु पनि हार्दिक अनुरोध गर्दछु।
लागि आजका प्रमुख अतिथिज्यू पोखरा महानगरपालिका नगर प्रमुख श्री धनराज आचार्यलाई अनुरोध गर्दै र प्रमाणपत्र वितरण गरिदिँदा वडा अध्यक्ष श्री देवकृष्ण पौडेललाई अनुरोध गर्दै र नेवार समाजका प्रमुख टोली कृपया अगाडि आइदिन हार्दिक अनुरोध गर्छु। विनोद दुवा अगाडि, नारायण सर कतै हुनुहुन्छ भने कृपया अगाडि आइदिन हार्दिक अनुरोध गर्छु। र यो डेमो चेक छ हामीसँग रु 20,000को, उहाँलाई ससम्मान प्रोत्साहन प्रदान गर्दैछौँ। र विनोद दुवा, नारायण सर कृपया अगाडि आइदिन हार्दिक अनुरोध गर्दै र भाइहरू पनि लाइनमा बसिदिन अगाडि आइदिन हार्दिक अनुरोध गर्छु। मैले नाम वाचन गर्छु, यहाँहरू कृपया अगाडि प्रमाणपत्र लिनु हार्दिक अनुरोध गर्दै मैले अगाडि बढाउन चाहन्छु। र हाम्रो गैरापट्टन नेवार समाज ताइमाचा नृत्य प्रतियोगिता सान्त्वना हुन सफल हुनुभएको थियो। लाखेनाच प्लस ताइमाचा नृत्य प्रतियोगितामा सफल हुनुभएको उहाँलाई हार्दिक बधाई ज्ञापन गर्दै प्रोत्साहन स्वरूप उहाँलाई डेमो चेक 20,000को प्रदान गर्दैछौँ हामीले। आगामी दिनमा पक्कै पनि उहाँले उत्कृष्ट नृत्य प्रस्तुत गरिन्छ, उहाँलाई थप प्रेरणा मिलोस्, हार्दिक शुभकामना। प्रमाणपत्र मैले एउटा पढेर सुनाउँछु, त्यसपछि मैले नाम बोलाउन चाहन्छु। मौलिक संस्कृति संरक्षण तथा प्रवर्धन गर्ने उद्देश्यका साथ पोखरा महानगरपालिका वडा नम्बर 4 द्वारा आयोजित हिन्दू महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा तपाईँ श्री डट डट ज्यूले लाखे नाच तथा सान्त्वना स्थान हासिल गर्न सफल भई यस वडाको मौलिक संस्कृति संरक्षण तथा प्रवर्धन गर्नमा पुर्याउनु भएको प्रशंसनीय कार्यको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। आगामी दिनमा उज्जवल भविष्यको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। प्रमुख अतिथि धनराज आचार्य, अध्यक्ष देवकृष्ण पराली र प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दै सौगात श्रेष्ठज्यूलाई अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु र प्रदान गरिदिनु नगर प्रमुख श्री धनराज आचार्यज्यूलाई अनुरोध गर्दै र सौगात आचार्य, सौरभ किरण सिन्हा गैरापाटनको नेवार समाजका सबिना पालिखे ज्यू पनि अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुनको लागि कृपया उताको बाटोबाट आउनुभयो सजिलो हुने थियो र यताबाट आउने र यसरी जानलाई ल अब र अनि त्यसै गरी सुमित रञ्जित भाइलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। सुमित रञ्जित, त्यसै गरी विनोद दुवालाई पनि मैले अगाडि आउन अनुरोध गर्दछु। अभिनव श्रेष्ठ, अरेन रन्जी उहाँ भाइलाई पनि अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। अरेन रन्जी, दुवा, एन्जल श्रेष्ठ, एन्जल श्रेष्ठ, त्यसै गरी अमृत मिश्र, अमृत मिश्र, अभिनव कोइराला, सायद आज लाखे नाच पनि उहाँ जस्तो लागेको छ मलाई अभिनव कोइराला हो कि अरू को भाइ रहेछ, कृपया मलाई नाम लियो, मैले नाम उच्चारण गरिदिएको थिएँ आजको। मिल्सन श्रेष्ठ, मिल्सन श्रेष्ठ, सन्जु भुजेल, सन्जु भुजेल, आयुष शाक्य, आयुष शाक्य, आस्था मिश्र, आस्था मिश्र, अरेन रञ्जित आउनु भएको छैन, उहाँलाई मैले नारायण सरलाई नै हस्तान्तरण गरी यतैबाट दिइसकेँ है। र उहाँलाई धेरै धेरै बधाई छ। गैरापाटन नेवार समाज उहाँले संस्कृति संरक्षण गर्दै आफ्नो प्रस्तुत कला प्रस्तुत गरिसक्नु भएको छ। आगामी उज्जवल भविष्य कामना गर्दै दिनेछ। यसै गरी रामकृष्ण टोली ल्याम्पुसका भाइहरू कृपया अगाडि आइदिन अनुरोध गर्दछु र सरोज प्रजापति कता हुनुहुन्छ कृपया अगाडि आइदिन अनुरोध गर्छु। उहाँको टिम पनि सबैजना अगाडि आउन अनुरोध गर्दै उहाँलाई पनि लाखे नाचमा द्वितीय हुनुभएको छ भने ताइमाचा नृत्य उहाँले तृतीय स्थान हासिल गर्नुभएको छ। उहाँहरूलाई पनि प्रोत्साहन स्वरूप रु 25,000को चाहिँ नगद पुरस्कार गर्दैछौँ उहाँहरूलाई। उहाँलाई पनि हार्दिक बधाईको साथ म अगाडि आउन अनुरोध गर्दछु। उहाँलाई पनि डेमो चेक रु 25,000को हस्तान्तरण गरिदिनु हुन आजका प्रमुख अतिथि श्री धनराज आचार्यलाई अनुरोध गर्दै र ग्रहण गरिदिनु हुन रामकृष्ण टोली ल्याम्पुसका भाइहरू अगाडि आइदिन अनुरोध गर्छु र त्यसै गरी टोली नेता सरोज प्रजापति कृपया अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। कृपया अगाडि अगाडि आइदिनु होला भाइहरू। हाम्रो आजको लाखे नृत्यमा हाम्रो अङ्कित खैजू नाच्नु भएको रहेछ। अङ्कित खैजूलाई धेरै धेरै बधाई छ। सरोज प्रजापति अलिकति छिटो अलि अगाडि आइदिनु होला, कृपया समयलाई मध्यनजर गरिदिन अनुरोध गर्दछु, किनभने हामीसँग 3 वटाको समूह हुनुहुन्छ। रोशन लिगल प्रलाई पनि अगाडि आइदिन अनुरोध गर्छु। रोशन लिगल, विप्लव पाखाज्यू, असीम लिगल, प्रेरणा श्रेष्ठ, उच्च मूल्याङ्कन गर्दै हामीले प्रोत्साहन स्वरूप यहाँलाई पुरस्कार गरिसकेका छौँ। उहाँलाई हार्दिक बधाई ज्ञापन गर्दै मैले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो पोखरा महानगरपालिका अन्तर्गत रहेका हाम्रो कर्मचारीहरू वडा नम्बर 4 मा कार्यरत हुनुहुन्छ। हामीले उहाँहरूको उच्च मूल्याङ्कन गर्दै हामीले यस वर्ष नारी सम्मान गर्दै तीज पर्व मनाउनको लागि उत्सवको रूपमा दिँदै कर्मचारी दुईजनालाई हामीले उत्कृष्ट गरेका छौँ। उत्कृष्ट दुईजना कर्मचारी उत्कृष्ट घोषणा गरिदिनु हुन पोखरा महानगरपालिका वडा नम्बर 4 वडा अध्यक्ष श्री देवकृष्ण पौडेललाई हार्दिक अनुरोध गर्दछु।
हामीले तीजगीत प्रतियोगिता सुरु गर्न गइरहेका छौँ। यो हाम्रो तेस्रो संस्करणको तीजगीत प्रतियोगिता हो। कार्यक्रमको प्रमुख अतिथि पोखरा महानगरपालिका सद्य मेयर धनराज आचार्यज्यू, यसै गरी विशिष्ट अतिथि पोखरा महानगरपालिका नेपाली काङ्ग्रेस दलका नेता विवशमान प्रधानज्यू, मञ्चासीन विशिष्ट व्यक्तित्वहरू, समय धेरै घर्किरहेको त्यसले गर्दा म सम्बोधनलाई यथोचित नै राख्न चाहेँ। र हामी पोखरा महानगरपालिका वडा नम्बर 4ले अहिले हामी तेस्रो वर्षमा यो तीजगीत प्रतियोगिता हामी गर्न गइरहेका छौँ। हामी निर्वाचित भएर आइसकेपछि र यो वर्ष अघिल्लो वर्षभन्दा छुट्टै पृथक ढङ्गले हामीले कार्यक्रम गर्दैछौँ। र हामीले हाम्रो वडाबाट लाखेनाच प्रतियोगितामा सहभागी भएर पहिलो पटक नै हाम्रो वडाले द्वितीय र सान्त्वना स्थान प्राप्त गर्न सफल भयो। त्यसकारण ती सम्पूर्ण सहभागी भाइहरूलाई हार्दिक बधाईसहित हामीले चाहिँ सम्मान कार्यक्रम पनि राखेका छौँ। र यसै गरी उत्कृष्ट कर्मचारी सम्मान कार्यक्रम विशेष गरी यसलाई कुन आधारमा मूल्याङ्कन गरियो भन्ने यहाँहरूलाई लाग्न सक्ला। हामीले आउने सेवाग्राही, वडावासी र वडामा काम लिएर आउने र अन्य विभिन्न महानुभावहरूले विभिन्न सेवाग्राहीहरूले दिएका सुझावका आधारमा हाम्रो वडामा रहेर हरेक त्यो कार्य सम्पादन गर्नुहुने दुईजना कर्मचारीलाई उत्कृष्ट कर्मचारी सम्मान हामी गर्न गइरहेका छौँ। उहाँहरूलाई सम्मान गरिदिनको निम्ति प्रमाणपत्र हस्तान्तरण र चाहिँ खादामाला लगाएर व्यवस्थित गरिदिन म अनुरोध गर्न चाहन्छु। र चाहिँ हाम्रो उत्कृष्ट हुन सफल सम्मानित हुने कर्मचारी हुनुहुन्छ हाम्रो सहायक स्तर चौथो मोनिका पौडेल र त्यसै गरी अर्को कर्मचारी हुनुहुन्छ हाम्रो सूचना अधिकारी मनमाया राणा। हामी दुईजनालाई आज सम्मान गर्न गइरहेका छौँ। महिलाहरूको पर्व हरितालिका तीजको अवसरमा दुईजना महिला कर्मचारी सम्मानित हुनुहुँदैछ। यहाँहरूलाई म अगाडि आउन अनुरोध गर्छु भने सम्मान कार्यमा सरिक भइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो उत्कृष्ट कर्मचारीको रूपमा मनमाया राणा, मोनिका पौडेल पाउनुभएको रहेछ। हामीलाई पनि थाहा थिएन कि उहाँले संस्कृत राख्नुभएको अध्यक्षज्यूले। मैले दुईजना कर्मचारीलाई उत्कृष्ट गर्दैछु भन्नुभएको थियो, ल हुन्छ ठिक छ त भनेको थियौँ, तर उहाँले दुईजनालाई जे गर्नुभयो राम्रो गर्नुभयो। उहाँको नजरमा उहाँको पढ्नुभयो एकदम राम्रो छ। उहाँ आगामी दिनमा उहाँको उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। आजको सम्मानले उहाँलाई प्रेरणा मिलोस्, अझै थप प्रेरणा मिलोस्। बधाई छ, धन्यवाद। उहाँहरूलाई प्रोत्साहन स्वरूप हुन त केही पनि छैन, तैपनि उहाँहरूलाई एउटा प्रोत्साहन स्वरूप हामीले नगद पुरस्कारबाट सम्मान गरेका छौँ। रु 10,000बाट उहाँलाई रु 10,000 दुवैजनालाई 10-10 हजार दरले उहाँलाई सम्मान गरेका छौँ। हाम्रो राष्ट्रिय परिचय पत्र बनाउने क्रममा एकदमै सहयोग पुर्याउनेहरूलाई मैले अघि नै भनिसकेको थिएँ, उहाँलाई पनि सम्मान गरिदिनु हुन आजका प्रमुख श्री धनराज आचार्यलाई अनुरोध गर्दै र आफ्नो सम्मान ग्रहण गरिदिनु हुन निरु बुढाथोकीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। कृपया मिरा बुढाथोकीज्यू अगाडि आइदिन अनुरोध गर्दछु। उहाँलाई अझ पछि सम्मान गर्ने क्रम राख्दै मैले अगाडि बढ्न चाहेँ। शुभकामना मन्तव्य राखिदिनु हुन हाम्रा एउटा छोटो शुभकामना, नारीहरूको पर्व हो, तैपनि नारीलाई नदिँदा मैले अन्याय गरेको जस्तो लाग्यो, तैपनि छोट्याउँदै मैले हाम्रो पूर्व सांसद श्री प्रभा कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्छु छोटो समयको लागि।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। पोखरा महानगरपालिका वडा नम्बर 4 का वडा सदस्य पार्वती माकाजीज्यू, वडा नम्बर 4 का वडा अध्यक्ष एवं आजको यो तीज विशेष कार्यक्रमका सभा अध्यक्ष देवकृष्ण पराजुलीज्यू, आजको यो भव्य सभ्य कार्यक्रमका प्रमुख अतिथि हाम्रो पोखरा महानगरपालिकाका नगरपिता धनराज आचार्यज्यू, प्रोटोकल स्थापित भइसकेको छ ड्यासमा आसन ग्रहण गर्नुहुनेहरूको। त्यसै गरी पोखरा 4मा रहनुहुने सम्पूर्ण आमा समूहका अध्यक्षज्यू लगायत उपस्थित सबै आदरणीय दिदीबहिनीहरू, कर्मचारी मित्रहरू, विभिन्न वडाबाट पाल्नुहुने वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, गीतकार भाइ पनि उपस्थित हुनुहुन्छ यहाँ, पूर्व वडा अध्यक्षज्यू पनि हुनुहुन्छ र सम्पूर्ण यो कार्यक्रमलाई अझै भव्य सभ्य बनाउनका लागि उपस्थित हुनुहुने सबै महानुभावहरूमा म प्रभा कोइराला निवर्तमान प्रदेशसभा सदस्यको तर्फबाट हार्दिक न्यानो अभिवादन, ज्वजलपा। आज मलाई खुसी लागेको छ। गत साल पनि बोलाउनु भएको थियो, मेरै वडाको कार्यक्रम भएको हुनाले र मलाई पनि लाग्छ तपाईँहरूले मसँग पनि केही आशा गर्नुहुन्छ जस्तो लाग्छ। त्यस कारणले पनि तपाईँहरूको र मेरो सम्बन्ध अनुन्याश्रित छ। हामी एकै ठाउँमा छौँ, त्यस कारणले पनि म यो कार्यक्रममा सहभागी हुन मन लाग्छ। अध्यक्षज्यू लगायत यो आयोजकलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। म आफ्नै सक्रियतामा सृजनशील महिला समूहको आयोजनामा आजभन्दा अलि वर्ष पहिला यस्ता तीज गीत प्रतियोगिताहरू यही अगाडिको चौरमा हामीले गर्ने गर्थ्यौँ। यो भवन यति राम्रो बनिसकेको थिएन र अहिले आएर यो तेस्रो वर्ष होला जस्तो लाग्छ मलाई वडाले आयोजना गरेको तीज गीत प्रतियोगिता कार्यक्रममा सहभागी हुँदै गर्दा मलाई लाग्छ विगतमा नेवार परिवारको परिवारबाट महिलाहरू कोही पनि यसरी निस्कनुहुने थिएन, बाहुन छेत्री र अरू परिवारबाट निस्कनुहुन्थ्यो। यति बेला यो सङ्घीयताका कारणले, हामीले गरेका धेरै पटकका आन्दोलनका कारणले आज सबै तहका सबै जात जातिका महिला साथीहरूले पनि हरेक कार्यक्रममा भाग लिनु, सक्रियतापूर्वक भाग लिनुभएको छ। त्यति मात्रै नभइकन संस्कृति जगाउने भनेर लाखे नाच पनि हामीले हेरिसकेका छौँ। यो लाखे नाच पनि गणेश टोल, रामकृष्ण टोल, गैरापाटनबाट सुरु भएको यो लाखे नाचले राष्ट्रिय पहिचान पनि पाइसकेको छ। आज सम्मान पनि भएको छ। हार्दिक बधाई पनि दिन चाहन्छु र यहाँहरूले राम्रो काम गर्नुभएको छ। तीजको बेला पारेर कर्मचारी दिदीबहिनीहरूलाई सम्मान गर्नुभएको छ। यो पनि असाध्यै राम्रो र सिक्न योग्य विषय हो। र हामीले यो पञ्चायतकालमा धेरै थरी गीतहरू गाउँथ्यौँ। ती गीतहरू गाउँदै गाउँदै गर्दा आजका दिनहरूमा यति खुला, यति ठुलो ठाउँमा दिदीबहिनीहरू जम्मा भएर आफ्ना मनका व्यथा पोख्न पाएका छौँ। साँच्चै भन्नुपर्दा तीज दिदीबहिनीहरूको मनको व्यथा पोख्ने थलो बन्थ्यो पहिला पहिला, तर यति बेला तीज त्यो थलो मात्रै नभइकन रङ्गमञ्चको थलो पनि बन्ने गरेको छ। अब हामी दिदीबहिनीहरूले तीजलाई कस्तो बनाउने भनेर पनि सोच्न पर्ने बेला आएको छ कि हिजो बाबाले भन्नुहुन्थ्यो भन्ने ढङ्गले बाबाको आँगनी लिप र लाप छिरिकरी मारी खेलाउला भन्ने गीतहरूले एउटा राम्रोसँगले चर्चा परिचर्चा पाएको थियो भने अब अहिले आमा माइत आउन पाइन भने, मेरो आउन पाइन भने चित्त नदुखाइदेऊ भन्ने खालका गीतहरू पनि आएका छन्। त्यति मात्रै नभइकन परिवार बसेर, साथी सङ्गी बसेर सुन्न नसक्ने गीतहरू पनि आज आएका छन्। नाच त्यस्तै ढङ्गका आएका छन्। के यो संस्कृति हो त?
वडा नम्बर 2 का वडा अध्यक्षतिर संसदीय दलका नेता श्री दिवस मान प्रधान लाङ्गाज्यूलाई पनि आफ्ना शुभकामना मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
र आज यो महत्त्वपूर्ण कार्यक्रमका सभाध्यक्ष एवं पोखरा महानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष देवकृष्ण फुलालीज्यू, आजको यो महत्त्वपूर्ण कार्यक्रमका प्रमुख अतिथि पोखरा महानगरका नगर प्रमुख धनराज आचार्यज्यू, 11 नम्बरका वडा अध्यक्ष प्रेम कर्माचार्यज्यू, निवर्तमान वडा अध्यक्ष शङ्कर बास्तोलाज्यू, निवर्तमान प्रदेश सभा सदस्यज्यू र वडा सदस्यज्यूहरू, 4 नम्बर वडाका कर्मचारी साथीहरू, महिला स्वयंसेविका दिदीबहिनीहरू र विभिन्न बहुल विकास संस्था आमा समूहका अध्यक्षहरू, सहभागी हुन आउनुभएका आमा दिदीबहिनीहरूमा सर्वप्रथम त शुभकामना दिन चाहन्छु। हाम्रो समाजमा आजको यो महत्त्वपूर्ण दिन हाम्रो समाजका, हाम्रो नेपालका नेपाली दिदीबहिनीहरू आमाहरूको महान पर्व हरितालिका तीज पर्वको उपलक्ष्यमा यो आज आयोजना गरेको कार्यक्रमको सफलताको कामना गर्न चाहन्छु। तीज भन्ने बित्तिकै हामीहरूले बुझ्दछौँ कि दिदीबहिनीहरूको आमाहरूको कथा व्यथाहरू लुकेका हुन्छ त्यो गीत, त्यो तीज गीतमा। हामी सानो बाल्यकालमा रहँदाखेरि मलाई स्मरण छ, याद आउँछ, त्यही बजारमा मादल बजाउँदै सडक सानो साँघुरो भए तापनि बाटोमा आफ्ना घरका कथा व्यथा, घरमा दिएका सासूले दिएका यातना, सासूले दिएको पीडा, माइत जान नदिएका कथाहरू, बुहारीलाई दिएका यातनाहरू कथाको माध्यमबाट, गीतको माध्यमबाट पोखरा बजारका कुना कुना काप्चा काप्चामा, चोक चोकमा विभिन्न गाउँको छिमेकबाट दिदीबहिनीहरू मादल बजाउँदै आफ्नो लयमा, आफ्नो भाकामा, आफ्नो भाषामा गीत गाउँदै सडक गुन्जायमान गरेर हिँडेको मलाई याद आउँदछ। अहिले समय परिवर्तन भएको छ। 46 साल 65 सालको आन्दोलन पश्चात मुलुक परिवर्तन भएको छ। परिवर्तन पश्चात तीज गीत प्रतियोगिता हुँदैछ। तीज गीतमा पनि आफ्नो कथा व्यथाहरू, नाचका शैलीहरू देखाएर तीज गीत प्रतियोगिता हुने गर्छन्। त्यस अर्थले पनि महिला दिदीबहिनीहरूको यो महत्त्वपूर्ण पर्व पनि हो। मुलुक परिवर्तनका हरेक आन्दोलनमा, चाहे त्यो ठुला ठुला क्रान्ति किन होस्, 7 सालका क्रान्ति होस्, 46 सालको होस्, 36 सालको होस्, 61-62 साल आन्दोलनको किन होस्, प्रत्येक आन्दोलनमा प्रत्येक आमा दिदीबहिनीहरूको ठुलो सङ्घर्षपूर्ण भूमिका रहेको हामीले देख्दछौँ। चाहे शैलजा आचार्यको नाम लिउँ, मङ्गला देवी सिंहको नाम लिउँ, साहना प्रधानको नाम लिउँ, द्वारिका देवी ठकुरानीको नाम लिउँ, यस्ता महान आमाहरू हुनुहुन्छ जसले मुलुक परिवर्तनका लागि, तपाईँ हाम्रो हक अधिकारका लागि सडकमा कालो झन्डा देखाएर राणा शासनका विरुद्धमा, पञ्चायतका विरुद्धमा सङ्घर्षका मैदानमा उभिएका थिए। 2070 साल पुस 1 गते जब राजा महेन्द्रले सत्ता शासन आफ्नो हातमा लियो, त्यतिखेर एउटा महिला काठमाडौँको सडकमा, खुलेआम सडकमा कालो झन्डा लिएर राजतन्त्रको विरुद्धमा नारा लाउने ती महान महिला हुनुहुन्थ्यो शैलजा देवी आचार्य, जसले मुलुक परिवर्तनका लागि आफ्नो प्राण, आफ्नो सारा सर्वस्व गुमाएर हिँड्नुभयो। त्यस अर्थले पनि तपाईँ महिला दिदीबहिनीहरू भाग्यमानी हुनुहुन्छ। तपाईँ महिला दिदीबहिनीलाई हामीले सम्मान गर्नुपर्छ। त्यस कारणले गर्दा पनि यो पर्व तपाईँहरूको, यो पर्वमा तपाईँहरूको भाषा, तपाईँलाई लागेका कुराहरू राख्न पाउने तपाईँहरूको अधिकार हो। अहिलेको कानुनले, अहिलेको संविधानले त्यो अधिकार तपाईँ आमा दिदीबहिनीलाई दिएको छ। र यो 4 नम्बर वडामा जुन कार्यक्रम गरिँदैछ, पुरातात्विक रूपमा, सांस्कृतिक रूपमा, बाजा गाजाका रूपमा सबै भाषा, भेष भाषा, दाजुभाइ दिदीबहिनीहरू र सबै संस्कृति, सबै जात जातिहरूको पर्वको रूपमा आफ्नो संस्कृतिको जगेर्नाका लागि पनि यो 4 नम्बर वडाले उल्लेखनीय कार्यहरू गरेका छन्। त्यस अर्थले पनि आजको यो कार्यक्रम महत्त्वपूर्ण रहेको छ। र जब यो पोखरा महानगरपालिकामा हामी निर्वाचित भएर आइसके पश्चात विकास र निर्माणको काममा हामी अघि बढेका छौँ। पोखरा महानगरपालिकाका 33 वडाका वडा अध्यक्षहरू, वडा सदस्यहरू हामी सबै हातमाले भरेर गोलबद्ध रूपमा हामी विकास र निर्माणको काममा हामी लागेका छौँ। विकास र निर्माणको काममा स्थानीय निकायको, स्थानीय सरकारको मात्र दायित्व हो कि हामी वडा अध्यक्ष, वडा सदस्य, मेयर र उपमेयर, गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, सदस्यहरूको पनि दायित्व हो कि प्रदेशमा रहेका प्रदेश सभासदको पनि दायित्व हो कि होइन, सांसदको दायित्व हो कि होइन? आज पोखरामा फोहोर थुप्रेका छन्, फोहोरका लागि समस्या दिएका छन्। खै आज फोहोरका बारेमा पोखरामा हुने फोहोरका लागि कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा प्रदेशबाट, सङ्घीय सरकारबाट खै आएर गएको, के उहाँहरूको दायित्व होइन? त्यसकारण म आग्रह गर्न चाहन्छु कि सबै मिलेर पोखरा बन्न सक्दछ। आज पोखरालाई पर्यटनको राजधानी घोषणा गर्दैछौँ। पर्यटनको राजधानी घोषणा गर्दै गर्दाखेरि पनि हामीले प्रदेश सरकार र स्थानीय सरकार पोखरा महानगरपालिकाको सक्रियतामा हामीले पोखरालाई पर्यटनको राजधानी हामीले घोषणा गर्यौँ। के पर्यटनको राजधानी अब घोषणा भइसकेपछि यसका पूर्वाधारका लागि, यसका विकासका लागि, यसका योजनाका लागि, पर्यटनको विकासका लागि खै हामीले काम गर्नुपर्ने? त्यसको लागि अब प्रदेश सरकार, प्रदेशका सांसदहरू, मान्य सांसदहरू रिबन काटेर उद्घाटन गरेर भाषण चुच्दै हिँडेर खोक्रो आसाउँदै हिँड्यो कि अब हातेमालो गरेर पर्यटनको राजधानीमा उपयुक्त कुराहरू ल्याएर स्थानीय सरकारसँग हातेमालो गरेर हिँड्यो, त्यो पनि अहिले चुनौती विषय। यसकारण यसका बारेमा अब हामीले छलफल र मन्थन गर्नुपर्छ। हामीले विकास निर्माणको कुरा गर्छौँ, वडा वडामा विकास निर्माणका काम हुन्छन्। विकास निर्माण काम गर्दैका लागि डुप्लिकेसन भएका छन्। वडासँग समन्वय गरेर विकास निर्माण अहिले भएको हामीले देख्न सकेका छैनौँ। चाहे प्रदेशले राखेको बजेट होस्, चाहे सङ्घीय सरकारले राखेको बजेट किन होस्, बजेट राख्दै गर्दाखेरि, योजना बनाउँदै गर्दाखेरि स्थानीय सरकारसँग, वडासँग समन्वय गरेर हामीले विकास कुरा राख्दै यो महत्त्वपूर्ण कार्यक्रममा बोलाएर जुन एउटा अवसर दिनुभयो त्यसको लागि नेपाली काङ्ग्रेस संसदीय दलको तर्फबाट र पोखरा महानगरपालिका वडा नम्बर 2 को वडा अध्यक्षको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै, विशेष गरी पोखरा वार्ड नम्बर 4 परिवार सबैलाई धन्यवाद दिँदै उत्कृष्ट नृत्यको लागि आशा गर्दै मेरो आफ्नो भनाइ यहीँ गर्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। वडा नम्बर 2 का वडा अध्यक्ष तथा संसदीय दलका नेता दिवसमान प्रधान उहाँले आफ्ना भनाइहरू राख्दै जानुभएको छ, महिलाहरूलाई शुभकामना दिइरहनु भएको छ। र यसै बिच मैले हाम्रो प्रमुख अतिथिज्यूको समय व्यस्तताको बावजुद पनि यहाँ बसिदिनु भएको छ, उहाँकोलाई मैले यस महान पर्व अभियान तीजको अवसरमा जुन प्रतियोगिता राखिएछ सम्पूर्ण दिदीबहिनीहरूलाई धैर्य गरेर बसिदिन अनुरोध गर्दै र हाम्रो यस कार्यक्रमलाई आफ्नो सान्दर्भिक भनाइ राखिदिनुको लागि आजका प्रमुख अतिथि पोखरा महानगरपालिका प्रमुख श्री धनराज दाजुलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद पार्वती म्याडम। पोखरा महानगरपालिका वडा नम्बर 4 कार्यालयको आयोजनामा आज नेपाली महिलाहरूको मौलिक पर्व तीजको समेत सन्दर्भ पारेर वडा नम्बर 4 कार्यालयले आफ्ना विविध कार्यक्रमको आयोजना गरेको छ। यस समारोहका अध्यक्ष वडा नम्बर 4 का अध्यक्ष देवकृष्ण पराजुलीज्यू, समारोहमा आमन्त्रित निवर्तमान माननीय सदस्य प्रभा कोइरालाज्यू, महानगरपालिकाका वडा नम्बर 2 का अध्यक्ष तथा नेपाली काङ्ग्रेसका दलका नेता दिवसमान पतानङ्गज्यू सहित मञ्चमा रहनुभएका सबै विशिष्ट अतिथिज्यूहरू, आमन्त्रित पाहुनाहरू, आज प्रतियोगितामा भाग लिने सबै कलाकार दिदीबहिनीहरू, आज यो समारोहमा हाम्रा अरू सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत भए। योभन्दा अगाडि प्रस्तुत भएको चाहे त्यो भैरव नृत्यको कुरा होस्, चाहे चाया माता होस्, ती सबैमा सहभागी भएर आफ्नो उत्कृष्ट प्रदर्शन गर्नुहुने कलाकार मित्रहरू, सहभागी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई म पोखरा महानगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक सम्मान र अभिवादन गर्छु। आज यो कार्यक्रम तीजको सन्दर्भ हो, तीज गीतको प्रतियोगिता पनि छ, दिदीबहिनीहरूलाई दर खुवाउने कार्यक्रम पनि छ। तर त्यो सँगसँगै वडाले अलिकता यसलाई मल्टिपर्पज बनाएको पनि देखियो। यस वडामा भएका विभिन्न प्रतिभावान साथीहरूलाई सम्मान गरेको, संस्कृतिका सन्दर्भमा लाग्नुभएका मित्रहरूलाई जसले पुरस्कार जितेर आउनुभयो उहाँहरूको प्रस्तुतिसहित उहाँहरूलाई पुरस्कृत गरेको र अरू वडाभित्रका महिला साथीहरूलाई समेत पुरस्कृत गरेको यो कार्यक्रम त्यस हिसाबले तीजको सन्दर्भको मात्रै नरहेर वडा नम्बर 4 को एउटा समग्र कार्यक्रमका रूपमा प्रस्तुत भएको छ। म वडा परिवारलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। अघि भर्खरै पनि हाम्रो मान्य प्रभा कोइरालाजीले भन्नुभयो, परिवारका सदस्यहरू एकै ठाउँमा बसेर सुन्न नसकिने गरिकन हाम्रा कतिपय गीतहरू बजारमा आएका छन्। गीतलाई तत्कालीन समयको परिवेश अनुसार प्रस्तुत गर्ने हाम्रो इतिहास छ। हिजो बोल्न नपाउने बेला थियो, त्यति बेला सामाजिक जागरणका लागि तीजका गीतको माध्यमबाट विद्रोहको ज्वाला धन्काउनका लागि गीतहरू प्रस्तुत हुन्थे सार्वजनिक मञ्चहरूमा। घर परिवारभित्रका कतिपय पीडाहरू पनि थिए। अहिले हामीले महिला हिंसाका कुराहरू गरिरहेका छौँ, कतिपय कुराहरू घरभित्र बोल्न नसकिने कुराहरू थिए, त्यसलाई समुदायको बिचमा प्रस्तुत गर्न, घरको कुराहरू माइतीमा भन्न हुँदैन भन्ने परिवेश थियो। त्यो बेला तीजको बेला पारेर आफ्नो पीडाहरूलाई प्रस्तुत गर्ने पनि एउटा मौकाको रूपमा लिएको थियो भने अरू बेलामा साथी सङ्गीतीहरू, खास गरिकन महिला दिदीबहिनीहरूलाई एउटा पुनर्मिलनको सन्दर्भ पनि हो। बिहे गरेर श्रीमानको घरमा जाने हाम्रो कल्चर अनुसार एकसाथ जन्मिएर हुर्केका दिदीबहिनीहरू भेटघाट हुने महत्त्वपूर्ण अवसर, पुनर्मिलन हुने अवसर पनि थियो। र त्यो ठाउँमा आफ्नो आफ्नो क्षेत्रको बारेमा, आफ्नो कर्मस्थलको बारेमा, आफ्नो पेसाको बारेमा भएका राम्रा सकारात्मक कुराहरूलाई गीतको माध्यमबाट प्रस्तुत गर्ने एउटा महत्त्वपूर्ण अवसर पनि गीतलाई, तीजलाई दिएको थियो। यस हिसाबले यो सांस्कृतिक पर्व तीजको असाध्यै ठुलो महत्त्व छ। यसले समाज परिवर्तनमा सकारात्मक सन्देश दिनका लागि गीतको माध्यमबाट, नाचको माध्यमबाट धेरै महत्त्वपूर्ण योगदान पुर्याएको छ। मेरो एकजना विदेशी साथीले भन्नुहुन्थ्यो, उहाँ तीजको बेलामा आउनुभएको थियो, तिम्रो देशमा सबै फिमेलहरू, सबै महिलाहरू सिङ्गर हुन् भनेको थियो। अभियसली हाम्रो देशमा गीत नगाउने कोही पनि महिला छैन भनेर मैले भनेँ। किन भन्दा तीजको बेलामा मलाई लाग्छ गीत नगाउने कोही पनि हुनुहुन्न, होइन?
गीत गाउनका लागि सबै एल्बम निकाल्नुपर्छ भन्ने छैन नि, मनभित्रको भावनालाई प्रस्तुत गर्ने यहाँहरूसँग त्यो अपार क्षमता छ। अघि पछि पनि सक्नुहुन्छ, तर तीजलाई किन कुर्नुहुन्छ कुनै, होइन? अनि नाच्नका लागि पनि मलाई लाग्छ कोही पनि दिदीबहिनीहरू, आमा दिदीबहिनी छोरीहरू ननाचेको कोही हुनुहुन्न होला है। पुरुषहरू सामान्यतया त्यति खुसी भएर त्यस्तो अवसरहरू खोजे जस्तो मलाई लाग्दैन, तर महिला दिदीबहिनीहरूलाई चाहिँ यो नाच्न तपाईँको शारीरिक स्वास्थ्य सँगसँगै त्यो खुसियाली पनि बाहिर ल्याइदिन्छ है। त्यसो भएको हुनाले यो नाच्ने र गाउने कुराले तपाईँ हामी सबैलाई एउटा युनिटीमा, एकतामा ल्याउनका लागि पनि सहयोग पुर्याउँछ, व्यक्तिगत स्वास्थ्यमा पनि राम्रो हुन्छ र तपाईँ हामीले प्रस्तुत गर्ने विषयले सामाजिक परिवर्तनमा पनि सकारात्मक सन्देश दिन सक्छ। त्यसो भएको हुनाले तीजको माध्यमबाट यसलाई अवसर बनाएर राम्रा सकारात्मक सन्देश दिने खालका गीत सङ्गीतहरू प्रस्तुत गरौँ, एक आपसमा सहकार्य गरौँ। विभिन्न टोलमा रहनुभएका आमा दिदीबहिनीहरू, विभिन्न आमा समूहहरूमा रहनुभएको, विभिन्न सङ्घ संस्थामा रहनुभएकोहरूको बिचको एउटा पुनर्मिलन पनि हुन्छ। यो एक आपसमा सहकार्य पनि गरौँ र सम्भावना के छ भने सहकार्य गर्नका लागि महानगर स्तरमा गर्न सकिने कुराहरू हुन्छ, यहाँहरूको व्यक्तित्व विकासका लागि हुन्छ, यहाँहरूलाई चाहिने थुप्रै तालिमहरूको कुराहरू हुनसक्छ। ती सबै कुराहरू चाहिँ यहाँहरूको बिचबाट छलफल गरेर निस्केका निष्कर्षहरूलाई महानगरपालिकामा ल्याउनु भयो भने हामीले यहाँहरूलाई अरू थप विषयहरू पनि सहकार्य गर्न सक्छौँ। त्यही कुरा अनुरोध गर्दै यहाँहरू धेरै आत्तिसक्नु भएको छ, कतिखेर यहाँ गाउने होला र त्यहाँ नाच्ने होला भन्ने छ, होइन? त्यसो भएर यो ढिलो भइसक्यो, यो औपचारिक कार्यक्रम लामो भएको छ यहाँहरूलाई। म यहाँभन्दा बढी नबोलिकन यहाँहरूले उत्कृष्ट प्रस्तुति गर्नुहुनेछ र त्यहाँ धेरै चेकको डमी राखिएको छ, त्यो चाहिँ यहाँहरूले जित्नका लागि यहाँहरूलाई म शुभकामना दिन चाहन्छु र जो विजयी हुनुहुनेछ उहाँहरूलाई हार्दिक बधाई दिँदै म यहाँहरूबाट बिदा चाहन्छु। यहाँहरू सबैको तीज सुखमय होस्, खुसियाली प्राप्त होस्। धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रा नगर प्रमुख श्री धनराज आचार्यज्यूलाई। उहाँले आफ्नो शुभकामना मन्तव्य सहित एकदम सान्दर्भिक भनाइहरू राख्ने गरिसक्नु भएको छ। हुन त मलाई एकदमै भन्न मन थियो, तैपनि भन्न नमिल्दा नमिल्दै पनि मैले भन्न चाहेँ, किनभने हाम्रो नगर प्रमुखहरूका हाम्रो अभिभावक हो। हाम्रो अभिभावकलाई जे पनि भन्न पाइन्छ, भन्न पनि एउटा हुर्क्याउन पाइन्छ छोराछोरीले। त्यसै अनुसार मैले एउटा सानो कुरा मात्रै राख्न चाहेँ, किनभने साल फेरियो, वर्ष फेरियो, छोराको मन फेरियो, तर आमाको साडी कहिल्यै फेरिएन भने जस्तै हाम्रो यो पोखरा चार एउटा सांस्कृतिक सम्पदाले भरिपूर्ण भएको सिँगारेर कहिले सिँगारिन्छ मेयर साहब भन्न म चाहन्छु। तैपनि उहाँले अब यसको कार्यान्वयन छिटै गर्नु होला भन्ने मलाई लागेको छ, किनभने यसको हाम्रो बनाउन चाहँदा चाहँदा हामीले कार्यविधि नबनेको कारणले हामीले बनाउन सकेका थिएनौँ। पक्कै पनि अब कार्यविधि बनेको छ, यो हामीले छिट्टै सञ्चालनमा आउनेछ, छिट्टै कार्यान्वयन हुन्छ भने हामी आशा गरौँ, कामना गरौँ भन्दै मैले मेयर साहबको समयलाई एकदमै बुझेर उहाँलाई ससम्मान गर्दै उहाँलाई एउटा वडा नम्बर 4कै तर्फबाट र हाम्रो वडावासीहरूकै तर्फबाट एउटा मायाको चिन्ह प्रदान गर्न गइरहेका छौँ। यस मायाको चिन्ह प्रदान गरिदिनु हुन वडा अध्यक्ष श्री देवकृष्ण पराजुलीलाई हार्दिक अनुरोध गर्दै र मायाको चिन्ह ग्रहण गरिदिनु हुन नगर प्रमुख श्री धनराज आचार्यलाई हार्दिक अनुरोध गर्दछु। तिर गएर हामी प्रतिमा जानेछौँ र पहिलो सेसन समापन गरिदिनको लागि वडा अध्यक्ष श्री देवकृष्ण पराजुलीलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन्छु। फेरि यहाँको अगाडि आउने बाचा गर्दै अहिलेको लागि बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक वडा सदस्य पार्वती माकालीज्यूलाई। पोखरा महानगरपालिका वडा नम्बर 4 द्वारा आयोजित यस तीजगीत प्रतियोगितामा हाम्रो सानो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुभएको आजको कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय मेयर धनराज आचार्यज्यू, नेपाली काङ्ग्रेस संसदीय दलका नेता दिवसमान प्रधानाङ्गज्यू, गणेश गुठीका अध्यक्ष कृष्णहरि पालिखेज्यू, निवर्तमान प्रदेश सभा सदस्य प्रभा कोइराला लगायत मञ्चासीन 11 नम्बरका वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू र मञ्चमा आसीन अतिथि तथा मञ्चको बायाँ भागमा आसीन सम्पूर्ण अतिथिज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महिला दिदीबहिनी तथा दाजुभाइहरूमा मेरो व्यक्तिगत तर्फबाट र पोखरा महानगरपालिका वडा नम्बर 4 को तर्फबाट यहाँलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। स्वीकार नमस्कार। सर्वप्रथम हिन्दू नारीहरूको महान पर्व हरितालिका तीजको यहाँहरू सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र समय धेरै ढिला भइसकेको छ। यहाँ हामीले निर्धारित समयमै कार्यक्रम सुरु गर्दा पनि धेरै चाहिँ कार्यक्रमहरू यहाँ भएको हुनाले सब केही समय ढिला हुने छ। तथापि हामीले अब तत्कालै यो औपचारिक कार्यक्रमको समापनसँगै तीजगीत प्रतियोगिता सुरु गर्नेछौँ। यहाँहरूको 13 समूहहरू हुनुहुन्छ। सम्पूर्ण समूहहरूले आफ्नो पालो रोल क्रम कति बेला छ यहाँहरूले चाहिँ लिइसक्नु भएको छ। सबै तयारी अवस्थामा रहिदिन उहाँका निम्ति आग्रह गर्न चाहन्छु भने र यो विशेष गरी मैले बारम्बार भन्ने गरेको छु, विकास निर्माण आवश्यकताका आधारमा हुने हो। विकास भनेर चाहिँदै नचाहिने ठाउँमा विकास गरेर मैले विकास गरेँ भनेर देखाउनु पनि त्यो एउटा मूर्खता हो जस्तो लाग्दछ। कुन चिजको के किसिमको माग छ, के को जनचाहना के छ, त्यसलाई मध्यनजर गरेर हामीले वडाभित्र हरेक कार्यक्रमहरूदेखि लिएर विकास निर्माणका कार्यहरू गरिरहेका छौँ र हिजोका जनप्रतिनिधिहरूले चाहँदा चाहँदै पनि गर्न नसकेका अधुरा कार्यहरूलाई पनि अहिले हामीले त्यसलाई काम चाहिँ अगाडि बढाइरहेका छौँ, कामको थालनी भइरहेको छ, योजनाहरू अगाडि बढिरहेका छन्, यहाँहरूले देखिरहनु भएकै छ। र हामीले केही समय अगाडि मात्र सुरु गरेर यहाँहरूले देख्नुभएको छ, पुरानो वडा कार्यालय जहाँ आदर्श पुस्तकालय पनि थियो, त्यो पुरानो वडा कार्यालयलाई हामीले भत्काएर अहिले नयाँ बहुउद्देशीय भवन निर्माण भइरहेको छ। यो नयाँ बहुउद्देशीय भवनले गर्दा तपाईँहरूले हामी हरेक चाहिँ सङ्घ संस्था र वडालाई हरेक काम गर्नका निम्ति केही पक्कै पनि सहज महसुस हुनेछ भन्ने मैले विश्वास लिएको छु। र हामी निर्वाचित भएर आइसकेपछि विशेष गरी तपाईँहरूले यहाँ देख्नुहुन्थ्यो र तपाईँ कतिलाई लाग्थ्यो पनि होला, यो चाहिँ तिज भनेको बाहुन छेत्रीको मात्रै चाड हो, यो तिज भनेको बाहुन र छेत्रीको मात्रै हो भन्ने जुन बुझाइ थियो, त्यो बुझाइलाई हामीले गलत साबित गरिदिएका छौँ। यो तिज सबै जात धर्म संस्कृति मान्नेको तिज हो भनेर वडा नम्बर 4 ले हामी निर्वाचित भएर आइसके पश्चात सुरुवाती चरणबाटै हामीले विशेष गरी मिसापुत्र जो चाहिँ मिसापुत्रहरू हाम्रो वडामा हुनुहुन्छ, उहाँहरूलाई आग्रह गरेर तपाईँहरूले जे जस्तो गाउन जान्नुहुन्छ त्यस्तै गाउँदै जानु भन्छ। कतिपय त उहाँहरूले पुरस्कार पनि जितेर लैसक्नु भएको छ। त्यस कारणले गर्दा यो चाड हामी सबैको साझा चाड बनाउनका निम्ति हाम्रो प्रयास चाहिँ जरुरी रहेको छ। यो चाहिँ ब्राह्मण र छेत्रीको मात्रै चाड होइन, यहाँ बस्ने नेवार अन्य जात जाति जनजाति लगायत दलित सबैको चाड हो भन्ने साझा चाड बनाउनका निम्ति हामी कम्मर कसेर लागेका छौँ। र यस गरेर हामीले विशेष गरी यो संस्कृतिको संरक्षण गर्नु, संस्कृतिको विकास गर्नु, संस्कृतिको संरक्षण र सम्वर्धन गर्नु पनि एउटा विकास हो भन्ने हेतुले हामी यो कार्यक्रम आयोजना गरिरहेका छौँ। र हामीले गत वर्षबाट यमरी महोत्सव पनि हामीले सम्पन्न गरिसकेका छौँ। यहाँहरूको ठुलो उल्लासमय उपस्थिति थियो, यहाँहरूको सक्रिय सहभागिता थियो। हामीले एक दिनको यमरी महोत्सव गरेको त्यो दिन अलिकति अपुग भयो कि भन्ने हामीलाई भान भएको, त्यस कारणले गर्दा हामीले यो वर्ष कम्तीमा चाहिँ 2 दिनको हुन्छ या अझ 3 दिनको कति दिनको हुन्छ, हामी यमरी महोत्सव पनि हामीले गर्नेछौँ। यसमा हरेक नेवारी परिकारहरू लगायत अन्य परिकारहरू पनि हामीले यहाँहरूका बिचमा पस्किनेछौँ र यमरी बनाउने प्रतिस्पर्धामा पनि हामी सबै समूहलाई जति पनि कास्कीभित्र रहनुभएका, मैले एउटा आग्रह के गर्न चाहन्छु भन्दाखेरि विशेष गरी हाम्रो यो मिसापुत्रमा भवानी माकाजी अत्यन्तै सक्रिय भएर उहाँहरू लाग्नु भएको छ। हाम्रो चाहिँ बुद्धलक्ष्मी मुनि पनि अत्यन्तै सक्रिय साथ लाग्नुहुन्छ, चाहिँ गणेश टोटल लाग्नु भएको छ। हामीले यो वर्ष यमरी महोत्सवमा नेवारले मात्र होइन, जान्नुहुन्छ भने बाहुन छेत्रीले पनि त्यो यमरी महोत्सवमा कम्पिटिसन लिनु होला, भाग लिनु होला र सबैको साझा बनाउँदै अगाडि बढाउँदै सबै हामी लागौँ। यसका निम्ति म यहाँलाई आग्रह गर्न चाहन्छु। र यसै गरी हाम्रो अगाडि अहिले हामीले संस्कृति संरक्षण, सम्पदा संरक्षण भनेर जुन एउटा हामीले समिति नै बनाएको छौँ, परिपालिके चाहिँ यो यहाँ हुनुहुन्छ। हामीले यो सिद्धार्थ चोकदेखि लिएर गएर नालाको मुखसम्मको जो हाम्रो बजार छ यसलाई वर्ल्ड हेरिटेज मार्केटका रूपमा स्थापित गर्ने हामीसँग पर्यटन आउनुभएको छ। पर्यटनलाई हामीले यहाँ पर्यटनलाई यहाँ चाहिँ अडाउन सकेका छैनौँ। यो पुरानो मौलिक सम्पदा बोकेका घरहरू यहाँ छन्, यी घरहरूलाई हामी विश्व सामु चिनाउनु छ र यहाँको पर्यटनलाई, यहाँको चाहिँ संस्कृतिलाई संरक्षण गर्नका निम्ति अघि नै हाम्रो वडा सदस्यले भन्नुभयो, योभन्दा अघिल्लो वर्ष पनि हामीले करिब 1.5 करोड रुपियाँ चाहिँ विनियोजन गरेका थियौँ, तर कार्यविधि नबनेका कारणले गर्दा हामीले काम सुरु गर्न सकेनौँ। अहिले हामी गएको नगरसभाबाट र यहाँलाई जानकारी पनि गराउँ, हामी वडाको तर्फबाट हामीले चाहिँ भक्तपुर, ललितपुर लगायतका चाहिँ जुन नगरहरूमा गएर हामीले त्यहाँ चाहिँ अवलोकन गऱ्यौँ, त्यहाँको कला संस्कृति संरक्षणका विषयमा चागुनारायणको मेयर, त्यसै गरी भक्तपुरको मेयर लगायत अन्य जनप्रतिनिधि वडा चाहिँ त्यहाँका स्थानीय चाहिँ बुद्धिजीवीहरूसँग हामी समन्वय गरेर बसेर छलफल गरेर आइसकेपछि हामीले अहिले गएको नगरसभाबाट हामीले चाहिँ कार्यविधि बनाएर हामीले चाहिँ कानुन बनिसकेको छ। अब हामी काम गर्न पाउने चरणमा छौँ। यो बजारलाई व्यवस्थित बनाउन, यहाँलाई पर्यटन यहाँ ल्याउनका निम्ति सबै हामी लागौँ भन्दै र विशेष गरी यहाँहरूलाई म एउटा के आग्रह गर्न चाहन्छु भन्दा, हामी जनप्रतिनिधि भनेको जनताको सेवक हो। जनप्रतिनिधि कहिले पनि हामी शासक होइन। धेरै जसो जनप्रतिनिधिहरू, धेरै जसो चाहिँ यहाँ जनताका जनप्रतिनिधिहरू शासक जस्तो गरेर जनताका बिचमा उभिएका छन्। त्यस्ता शासकहरूलाई जनताले एक दिन राजा चाहिँ ज्ञानेन्द्रको ठेगान लगायो भने हामीलाई केही कसैले ठेगान नलाउन भन्न सकिन। शासक होइन, हामी चाहिँ तपाईँहरूको सेवक भएर उभिएका छौँ र वडामा तपाईँहरूले हरेक गतिविधि, हरेक कुराहरू म यहाँलाई के दिदीबहिनीहरूले हामीले यहाँहरूको लागि खानाको पनि व्यवस्था गरेका छौँ। सम्पूर्ण दिदीबहिनीहरू आज चाहिँ माइत आएको सम्झेर सबैले खाना खाएर मात्र गइदिनु होला भन्दै र यो विशेष गरी यो पहिलो चरणको कार्यक्रममा आफ्नो व्यस्त समयको बावजुद पनि सम्पूर्ण अतिथिहरू, हाम्रो कलाकारहरू आउनुभएको छ। कलाकारहरूको यहाँ बेजोड प्रस्तुतिहरू रहनेछ। तपाईँहरूको नाच, त्यसै गरी नृत्य प्रतियोगिता, तीजगीत प्रतियोगिता, सम्पूर्ण चाहिँ विभिन्न क्याटेगोरी हामीले पुरस्कारको पनि चाहिँ व्यवस्था गरेका छौँ। यहाँहरूलाई अरू अर्को कुरा, तपाईँहरू फर्स्ट सेकेन्ड थर्ड हुनु मात्रै जित होइन, सहभागिता पनि एउटा जित हो, सहभागी हुनु नै जित हो भन्ने सम्झेर आफ्नो चाहिँ प्रस्तुतिहरू यहाँ राख्नु होला भन्दै यो पहिलो सत्रको चाहिँ कार्यक्रम यहीँ समापन भएको जानकारी गरौँ। नमस्कार, धन्यवाद, जय नेपाल।